यदि आफ्नो अनुभवबाट, अन्य व्यक्तिको अनुभवबाट, ढुङ्गाको अनुभवबाट, माटोको अनुभवबाट, रुखको अनुभवबाट कसैलाई पनि देखिकन तपाईँ सिक्न सक्नुहुन्छ, सिकेको कुरालाई तपाईँ डेलिभर गर्न सक्नुहुन्छ भने चाहिँ you already are in the process of becoming a trainer. So trainer बन्नुको मुख्य फन्डा भनेकै you have to be able to take things and then give it back. Just तँसँग एक रुपियाँ पनि पैसा छैन, कसैले पनि तँलाई कदर गरेको छैन, कसैले तँलाई बोलाइरहेको छैन, एउटा इभेन्ट पनि भइरहेको छैन, तर त यही फिल्डमा लागिरहेको छस् विथ फेलियर निरन्तर रूपमा 3-4 वर्ष भनेपछि will you do it? Honestly मैले त्यो क्वेसन आफूलाई सोधेँ कि कहिलेसम्म, if everything is down, कहिलेसम्म त्यो गर्छस् त? The answer which I gave to myself, मैले आफूलाई दिएको उत्तर के थियो भन्दाखेरि युएसमा ट्राभल गरिरहेको थिएँ कि प्लेनमा, अनि म यस्तो यतातिर फर्किरहेको थिएँ होइन, अनि एयर होस्टेस आउनुभयो, एक्सक्युज मी म्याम भन्नुभयो क्या, भन्नुभयो यस गरेँ कि मैले, अनि सिज लाइक ढकानुभयो एकचोटि होइन। अनि
अब सौनक भट्ट चाहिँ मिडियाले देख्दा अथवा अडियन्सले देख्दा अथवा चाहिँ हुन्छ नि स्टेक होल्डर्सहरूले देख्दाखेरि चाहिँ एक किसिमको व्यक्ति छ, तर पर्सनली कस्तो व्यक्ति हो?
त्यो जब म इन्जोय गरेर आएको छु, I think मेरो जोयफुल हुने तरिका is like being very childish, त्यो पागल तरिकाले रमाउँछु कि म चाहिँ, ए उफ्रिने कराउने बच्चा पाराले बोला बोले गर्ने त्यो खालको चटपटे हुने, ए अरूलाई पुरा इरिटेट गरिदिने। I think that is me.
Katha Today, everything, everyone has a story.
हामीसँग आज यहाँ कथा टुडेमा life coach, trainer, motivational speaker हुनुहुन्छ। उहाँको हलमा पनि आएका छौँ। यहाँ चाहिँ ट्रेनिङ दिने हल पनि रहेको छ, कायदाको रहेछ, 32 पुतलीमा छ होइन। अब सौनक भट्ट हुनुहुन्छ यहाँनिर चाहिँ एकदमै हाँसिरहनु भएको छ मजाले। स्वागत गर्न चाहन्छु सर्वप्रथम त।
Thank you, thank you so much Anilji, thank you so much.
कस्तो भइरहेको छ अब 32 पुतलमा यहाँ हल पनि बनाउनु भएको छ, पछिल्लो समयको अपडेट भनेको यही नै छ तपाईँको चाहिँ होइन। अब ट्रेनिङ गर्दै त अब इन्टरनेसनल पनि हिँड्नु भएको छ, अस्ति भर्खरै अस्ट्रेलिया पनि पुग्नु भएको थियो, कस्तो भइरहेको छ?
32जना पुतलीहरू घुमिरहेछन्। भने पुतली भनेको चाहिँ it's a very wonderful symbol होइन, त्यसले गर्दा अनि 32 पुतली ठाउँ हामीलाई एकदम रमाइलो लाग्छ। अनि यहाँ जुन हामीले यो हल बनायौँ, यो हल भनेको हामीलाई जस्तो खालको हल चाहिन्छ ट्रेनिङ दिनलाई त्यस्तो खालको ठ्याक्क हल यहाँ मेनिफेस्ट भएको कारणले गर्दा it's very easy क्या अब प्रोग्रामहरू गर्न। सो प्रोग्रामहरू गर्न, एक्टिभिटिजहरू गर्न एकदम रमाइलो भइरहेछ भनौँ।
अब जस्तै यो हल चाहिँ तपाईँको आफ्नो लागि मात्र हो कि अरू पनि आउन पाउँछन्, यहाँ छिर्न पाउँछन् अथवा आफूले प्रोग्राम गर्न पाउँछन्, के हुन्छ?
जस्तो अहिले तपाईँको प्रोग्राम हामीहरू यहाँ गर्दैछौँ होइन, भन्नाले अन्य व्यक्तिहरूलाई पनि हामी एकदमै welcome गर्छौँ। भन्नाले there are different kind of people जो यहाँ आएर आफ्नो प्रोग्राम गर्न सक्छन्, त्यसको हाम्रो केही क्राइटेरियाहरू हुन्छ। सो अन्य व्यक्तिहरूले आफ्नो एक्टिभिटीको लागि यो हल युज गर्न पाउने भए या हामीहरूले आफ्नो एक्टिभिटीलाई युज गर्ने भयौँ। सो मल्टिपल पर्पसको लागि हल बनिएको छ खासमा।
अब एज अ ट्रेनर बनेर अथवा मोटिभेसनल स्पिकर बनेर चाहिँ अलमोस्ट डेकेड प्लस भइसकेको छ तपाईँले हिँड्नु भएको होइन। 3-4 वर्ष अगाडि एकदमै बवाल तरिकाले थियो, तर बिचमा अलिकति सुस्ताएको हो कि भन्ने प्रश्न पनि छ, कता हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा पनि छ, यो आफूले अनुभव गर्नुभएको छ के छ?
डिफ्रेन्ट किसिमको फेजेसहरू आउँछ लाइफमा र त्यो डिफ्रेन्ट किसिमको फेजेसहरूलाई हामीले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ जहिले दौड्नुभयो भने त थकान पनि लाग्छ। सो बेला बेलामा रेस्ट, बेला बेलामा रिफ्लेक्सन, अनि बेला बेलामा लाइफले पनि तपाईँलाई डिफ्रेन्ट किसिमको माहौलमा लग्छ र त्यसलाई welcome गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। सो मेरो पनि लाइफमा त्यो मल्टिपल किसिमको फेजेसहरू आए, अहिले केही नयाँ किसिमको फेज आएको छ र डिफ्रेन्ट फेजमा डिफ्रेन्ट खालको लर्निङ गर्दै अगाडि बढिरहेको छु। सो या तपाईँले भन्नुभएको कुरा पनि एक किसिमले एकदम सही हो। बेला बेलामा खरायो भइयो, कहिलेकाहीँ कछुवा भइयो, कहिलेकाहीँ मान्छे जस्तै भइयो। अहिले चाहिँ अब अझै बढी आफ्नो एक्सप्लोरेसन गर्न खोजिरहेको छु।
अहिले चाहिँ के हुनुहुन्छ, बाघ हुनुहुन्छ कि के हुनुहुन्छ अहिले?
एक किसिमले बाघ त जहिले हो, बाघलाई कतिको देखाउने भन्ने कुरा मात्रै हो। अहिले चाहिँ नङ्ग्रा पाल्न खोज्दैछु आफ्नो।
कसैलाई के चिथुर्नु पर्ने छ?
I think दौड्नलाई सजिलो हुन्छ भनेर।
ओके, अब यो दौड्नलाई सजिलो चाहिँ कुन बेलादेखि होला अथवा चाहिँ कहिले होला अथवा भइसकेको छ के छ?
Life is a process, so I think it is always a process र त्यो प्रोसेसमै अगाडि बढिरहेको छ भनौँ न। ठ्याक्कै डेट एन्ड टाइम धेरै कुराहरूको थाहा नहोला होइन, तर धेरै कुराहरूको नयाँ किसिमको फाउन्डेसनहरू बनाउने प्रयत्नमा छु अहिले चाहिँ म।
अब यो मैले किन पनि प्रसङ्ग जोडिरहेको भने कति मान्छेहरूलाई चाहिँ तपाईँले गाइड गरिरहनु भएको हुन्छ होइन। अब मेन्टल्ली चाहिँ अलिकति हुन्छ नि प्रब्लम भइरहेको मान्छेहरू पनि आउनुहुन्छ यहाँ चाहिँ ट्रेनिङ लिनुहुन्छ होइन, माइन्डसेटको कुराहरू पनि तपाईँहरूले दिइरहेको हुनुहुन्छ। उहाँहरूलाई गाइड गर्ने मान्छेलाई पनि त एउटा मोटिभेसन चाहिन्छ नि त होइन, उहाँको लाइफमा पनि त एउटा चाहिँ डिस्टर्बेन्सहरू भइरहेको हुन्छ होइन, अप्स एन्ड डाउन्सहरू भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ के कुराले फेरि पनि हुन्छ नि बाउन्स ब्याक गर्नको लागि, फेरि पनि आउनको लागि, फेरि पनि रिएनर्जाइज गर्नको लागि, फेरि बाघ बन्नको लागि, नङ्ग्रा ल्याउनको लागि के कुराले चाहिँ अगाडि बढ्नुहुन्छ?
सो I think पहिलो कुरा त हामीले बुझ्नुपर्ने भनेको हुन्छ नि, त्यो लाइफमा अप्स र डाउन्स भन्दा पनि it is about लाइफमा डिफ्रेन्ट फेजेस हुन्छ, डिफ्रेन्ट फेजेसमा तपाईँको डिफ्रेन्ट अनुभव हुन्छ। So it is not about तपाईँको पेस हाई छ पेस स्लो छ, it is about कस्तो खालको फेजमा हुनुहुन्छ र त्यो फेजले तपाईँलाई जे कुरा दिन खोजेको छ त्यो कुरा तपाईँ लिन सक्दै हुनुहुन्छ कि हुनुहुन्न। यदि त्यो पार्टिकुलर फेजमा, त्यो पार्टिकुलर टाइममा त्यो टाइमले तपाईँलाई जे कुरा दिन खोजेको छ त्यो तपाईँले लिन सक्दै हुनुहुन्छ भने चाहिँ you are already successful in that phase of life.
त्यो सँगसँगै भन्नुपर्दाखेरि चाहिँ what motivates me भन्दाखेरि there are lot of things that motivates a lot of people. अनि मलाई मोटिभेट गर्ने जस्तो मलाई गीतहरूले एकदम बढी मोटिभेसन दिन्छ। पहिलाको आफ्नो मेमोरिजहरू सम्झिँदाखेरि मलाई एकदम मोटिभेसन दिन्छ। मलाई कसैले नराम्रो गरेका छन् भनेपछि त्यो कुरालाई म मनमा लिएर मलाई एकदम बढी मोटिभेसन पाउन थाल्छु। आफ्नो इमेजिनेसनको थ्रुबाट एकदम मोटिभेसन पाउँछु, किनकि अल्टिमेटली तपाईँलाई मोटिभेसन या इन्सपिरेसन पाउने भनेको तपाईँको दिमागको युजबाट हो र त्यसलाई राइट तरिकाले तपाईँले युज गर्न सक्नुभयो भनेपछि तपाईँ you get that freshness जसको थ्रुबाट तपाईँ हाई एनर्जीको थ्रुबाट लाइफमा अगाडि बढ्न सक्नुहुन्छ। सो त्यही माइन्डको राम्रो तरिकाको युज गर्न चाहिँ म ट्राई गर्छु। सो केही बिहानको रुटिन, केही राति सुत्ने बेलाको रुटिन जसले चाहिँ भनौँ त्यो एनर्जीलाई पम्प अप गराएर अगाडि बढाउन चाहिँ मलाई हेल्प गर्छ अफकोर्स। या
जस्तै यो भयो एक्सटर्नल इन्भाइरोमेन्टको कुराहरू पनि हुनुभयो, जस्तै अरूलाई गाइड गर्ने कुराहरू पनि रह्यो। अब तर बिङ अब ट्रेनर कोही कोही मान्छेहरू तपाईँलाई तपाईँको हुन्छ नि पाथ फलो गरेरै एउटा ट्रेनरै बन्न खोजिरहेको पनि हुन सक्छन्, उनीहरूको लागि पनि एउटा गाइडेन्स सम्भाव चाहिँ हुन पनि सक्ला। आफैले अनुभव गरेको कि यो कुरा चाहिँ म ट्रेनर भइरहँदाखेरि चाहिँ यो इग्नोर गर्नु पर्दो रहेछ जुन अरूले गरिरहेको हुन्छन्, त्यस्तो केही छ?
मेरो विचारमा चाहिँ जस्तो ट्रेनिङमा एउटा मिसअन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि अहिले कोही मान्छे अगाडि गएर राम्रो तरिकाले बोल्यो भनेपछि हामी के भन्छौँ कि तँ पछि गएर मोटिभेसनल स्पिकर बन्न सक्छस्, पहिला पहिला नेता बन्न सक्छस् भन्थ्यौँ, अहिले बिस्तारै बिस्तारै कतिपय ठाउँमा मोटिभेसनल स्पिकर बन्न सक्छस् भन्ने कुराहरू हामीहरू सुन्छौँ। That is one thing. Second thing is कोही व्यक्तिले कुनै फिल्डमा एकदम राम्रो गर्यो भने चाहिँ तपाईँले अब यसको बारेमा सिकाउन सक्नुहुन्छ भनेर पनि हामीहरू भन्छौँ। मेरो बुझाइमा चाहिँ if you want to teach someone or if you want to give lessons to anyone, I think one thing which is very crucial is awareness. त्यो भनेको चेतना, त्यो भनेको तपाईँले अब्जर्भ गर्न सक्ने क्षमता। तपाईँले केही गर्नु भएको छ गर्नु भएको छैन भन्दा पनि कसैले केही गरेको छ भने चाहिँ त्यो कुरालाई अब्जर्भ गरेर त्यो कुरालाई हेरेर तपाईँले कतिको सिक्न सक्नु भएको छ र त्यो कुरा तपाईँ सिकाउन सक्नुहुन्छ। यदि आफ्नो अनुभवबाट, अन्य व्यक्तिको अनुभवबाट, ढुङ्गाको अनुभवबाट, माटोको अनुभवबाट, रुखको अनुभवबाट कसैलाई पनि देखिकन तपाईँ सिक्न सक्नुहुन्छ, सिकेको कुरालाई तपाईँ डेलिभर गर्न सक्नुहुन्छ भने चाहिँ you already are in the process of becoming a trainer. So trainer बन्नुको मुख्य फन्डा भनेकै you have to be able to take things and then give it back.
जस्तै अब यही प्रसङ्गमै नेपालमा पछिल्लो समय चाहिँ मोटिभेसनल स्पिकर भनेर आउने क्रम एकदमै बढिरहेको छ होइन। अब जहाँ पनि जुनै पनि स्कुलहरूको उसमा होइन सानसानो प्रोग्राम भए पनि गरिहालौँ न त भनेर, अथवा चाहिँ हुन्छ नि त्यो एक किसिमको मोटिभेसनल स्पिकर अथवा ट्रेनरको ब्रान्ड भ्यालु अलिअलि खलल पार्ने खालको हिसाबले पनि आइरहेको हो कि भन्ने अनुभव चाहिँ बाहिर हिसाबले छ, तपाईँलाई चाहिँ कतिको लागिरहेको हुन्छ?
सो कुनै पनि सेक्टरमा हुने कुरा हो यो पक्कै पनि होइन। यदि हामी त्यो सेक्टर स्पेसिफिक भएर कुरा गर्ने हो भने चाहिँ कुनै एकदमै राम्रो डक्टर हुन्छन्, कोही अलिकति कम गतिला डक्टर हुन्छन्, जसले गर्दा कसैले गर्दा डक्टर पेसाको भ्याल्यु बढ्छ, कसैले गर्दा डक्टर पेसाको भ्याल्यु घट्छ। इन्जिनियरिङको फिल्डमा पनि त्यही हुने भयो। सो यो मोटिभेसन स्पिकिङ ट्रेनिङको इन्डस्ट्रीमा पनि त्यो हुने नै भयो पक्कै पनि। अनि I think it is part of the process. यदि कुनै पनि पेसा एट्र्याक्टिभ भयो, त्यसबाट राम्रो इन्सेन्टिभ पायो, अनि त्यो पाथवे इजी भयो भनेपछि there will be a lot of people जो त्यो फिल्डमा जोइन गर्छन्। And I think it is totally fine. The main thing is जतिजना पनि व्यक्तिहरू यसमा आउँदै हुनुहुन्छ, I hope they are able to help a lot of people and I hope they keep on building and upgrading their awareness. I think that is all the thing that we can really think about and I think that is the right way of seeing it as well. जतिजना पनि व्यक्ति आउँछन् आफूलाई अपग्रेड गर्दै गरून् र अन्य व्यक्तिलाई पनि हेल्प गर्दै गरून्, किनकि म पनि आफैमा निरन्तर रूपमा त्यही पाथवेमा हिँडिरहेको छु।
ओके, अब ठ्याक्क मोनिटरी भ्यालुको कुरा पनि जोडिहाल्यो होइन। अब यसमा तपाईँले बुझिसक्नु भएको छ मैले के सोध्न लागिरहेको छु भनेर। अब
होइन, तपाईँ चाहनुहुन्छ त्यो कुरा जुन कुरा भन्यो भने चाहिँ अडियन्सको कान ठाडो होस्।
अडियन्सलाई पनि होइन, अडियन्समध्ये पनि कति मान्छेहरू चाहिँ होइन ट्रेनर बन्न खोज्ने अथवा चाहिँ कसैलाई सिकाउन खोज्ने पनि होला, तर सिकाउन खोज्ने क्रममै पनि आफू कतिको सस्टेन हुन सकिन्छ सकिँदैन भन्ने कन्फ्युजन पनि हुनसक्छ। यो प्रोफेसनमा लागिसकेपछि सौनक भट्ट 10 वर्ष अगाडिको सौनक भट्ट र गोजीमा मोनिटरी भ्यालु पनि बढेको सौनक भट्ट अहिले कतिको छ?
Of course I make I think good amount of money. अब गुड भने पनि कसलाई गुड भन्ने भन्ने कुरा हो, तर मलाई याद छ त्यो दिन जतिखेर मैले आफूलाई सोधेँ कि म यो फिल्डमा कहिलेसम्म लाग्छु, the field of empowering other people yeah training other people, म यो फिल्डमा कहिलेसम्म लाग्छु त? अनि मैले आफूलाई सोधेँ कि निरन्तरमा 2-3 वर्षसम्म त यो फिल्डमै काम गरिरहेछस्, तँसँग एक रुपियाँ पनि पैसा छैन, कसैले पनि तँलाई कदर गरेको छैन, कसैले तँलाई बोलाइरहेको छैनन्, एउटा इभेन्ट पनि भइरहेको छैन, तर त यही फिल्डमा लागिरहेछस् विथ फेलियर निरन्तर रूपमा 3-4 वर्ष भनेपछि will you do it? Honestly मैले त्यो क्वेसन आफूलाई सोधेँ कि कहिलेसम्म, if everything is down, कहिलेसम्म त्यो गर्छस् त? The answer which I gave to myself, मैले आफूलाई दिएको उत्तर के थियो भन्दाखेरि जहिलेसम्म म छु तबसम्म म यही फिल्डमा हुन्छु। यो फिल्ड भनेको the field of learning, the field of helping other people to learn. यो फिल्ड भनेको वास्तवमा त्यो मेरो लागि चाहिँ जहिलेसम्म म छु सबै अवस्था मेरो एगेन्स्टमा भए पनि म यही फिल्डमा रहन्छु। अनि यो मेरो एन्सर चाहिँ मेरो लागि यस्तो सोर्स अफ इन्सपिरेसन भयो नि, wow man I love myself भन्ने खालको एन्सर मैले पाएँ कि। सो समयमा अगाडि बढ्दै जाँदाखेरि यसको भ्याल्यु बढ्न थाल्यो अनि मार्केटको इन्सेन्टिभ पनि बढ्न थाल्यो। अनि मेरै कुरा गर्नु पर्दाखेरि म धेरै अवस्थामा भोलिन्टियर इभेन्ट पनि गरेर आएको हुन्छु, जतिखेर I do not take amount of money, एक रुपियाँ पनि लिँदिनँ। म धेरै इभेन्टहरू गरेर आएको हुन्छु, केही इभेन्टहरू गरेर आएको हुन्छु जतिखेर म आफै पैसा खर्च गरेर त्यहाँ जान्छु, आफै पैसा खर्च गरेर म त्यो इभेन्ट पनि गरेर आएको हुन्छु। र कतिपय अवस्थाहरू या धेरै अवस्थाहरू हुन्छन् जतिखेर म financially high amount of money लिएर पनि गरेर आएको हुन्छु। र फाइनेन्सियली अमाउन्ट लिने क्रममा हामीहरू 50, 60, 70 थाउजन्डदेखि लिएर 1,50,000, 2 लाख रुपिस एउटा particular event couple of hours या एउटा दुईवटा दिनको इभेन्टको लागि हामी त्यस्तो अमाउन्ट पनि चार्ज गरेर आएका हुन्छौँ।
नर्मली चाहिँ कस्तो कस्तो मान्छेहरूलाई अथवा कस्तो कस्तो ठाउँहरूमा चाहिँ गरिरहनु भएको छ पछिल्लो समय? अब सुरुको इनिसियल फेजमा त म्याक्सिमम् तपाईँहरूले I mean +2 अथवा ब्याचलर्स लेभलका स्टुडेन्टहरूलाई मेन टार्गेट गर्नुभएको थियो, त्यसपछि कति कर्पोरेटहरूमा पनि गर्नुभएको थियो, अनि पब्लिक इभेन्टहरू पनि गरिरहेको देखिरहेको हुन्छ। त्यो बाहेक अरू केही छ?
मेन यो ट्रेनिङको सेक्टरको कुरा गर्नुपर्दा चाहिँ विद्यार्थीहरूलाई, टिचर्सहरूलाई, एजुकेटर्सहरू, प्रिन्सिपल्सहरूलाई, अनि अहिले धेरै आएर कर्पोरेट एजेन्सिजहरू, डिफ्रेन्ट किसिमको इन्टरप्राइजहरूको स्टाफ्सहरूलाई, सो यस्ता मल्टिपल स्टेक होल्डर्सहरू जसलाई आफ्नो फिल्डमा केही पर्फर्मेन्स लेभल हाई गराउने इच्छा छ या भनौँ लाइफको आफ्नो स्टेकलाई, आफ्नो माइन्डलाई, इमोसनलाई बढाउने इच्छा छ, त्यो डिफ्रेन्ट स्टेक होल्डर्सलाई गरेर आएको हुन्छ। सो पछिल्लो पहिलाको समयमा कर्पोरेट लेभलमा अलिकति कम हुन्थ्यो भने चाहिँ अहिले अलिकति कपाल सेतो हुन थालेपछि, दाडीको साइज बढ्न थालिसकेपछि त्यसपछि अलिकति बढी कर्पोरेट लेभलमा पनि हाम्रो ट्रेनिङ बढिरहेको छ। या जस्तो तपाईँ हस्पिटलमा जानुभयो, कोही एकदमै जवान डक्टर छन् भने चाहिँ हामी आफैलाई अलिकति डाउट लागि नै हाल्छ, हो मान्ने कि नमान्ने यो कुरा भनेर हामीहरू आँखा यताउता सन्काउन थालि नै हाल्छ। सो आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने उखान हामीहरू सुन्दै आएका व्यक्तिहरू, अफकोर्स अलिकति एजेड व्यक्ति भयो भने चाहिँ हामी उहाँको कुराहरू बढी पत्याउने हाम्रो साइकोलोजी त्यतातिर भइ नै हाल्छ। त्यो कारणले गर्दा पनि अलिकति पाको भयो भने चाहिँ भनौँ न धेरै व्यक्तिहरूले पत्याउने सम्भावना बढ्दो रहेछ उहाँहरूको साइकोलोजीमा चाहिँ। सो त्यो एकदमै प्र्याक्टिकली अगाडि देख्न पाइन्छ र त्यही कारणले गर्दा पनि अहिले बिस्तारै कर्पोरेट लेभलमा हामीहरू बढी ट्रेनिङ दिन थालेका पनि छौँ।
भनेपछि सौनकजी चाहिँ पाएको पनि हुँदै हुनुहुन्छ अब चाहिँ।
अरूहरूको नजरियामा त्यति पाएको पनि होइन, अझै कपाल र दाढी काट्नु भयो भने चाहिँ म
जस्तै यही लुक्सकै कुरा गर्दाखेरि लुक्समा अब यो कपाल फुलेको कुराले पाएको देखियो होला, तर यही लुक्सले अलिकति हुन्छ नि रकस्टार टाइपको लुक्स छ तपाईँको चाहिँ, यसले कहिलेकाहीँ आपत पारेको छ केही छ?
मेरो लुक्सले अनेकौँ कार्यहरू गरेका छन् खासमा। जस्तो एकचोटिको किस्सा सम्झिरहेको छु होइन, ठ्याक्कै म युएसमा ट्राभल गरिरहेको थिएँ कि प्लेनमा, अनि म यस्तो यतातिर फर्किरहेको थिएँ होइन, अनि एयर होस्टेस आउनुभयो, एक्सक्युज मी म्याम भन्नुभयो क्या, अनि यस गरेँ कि मैले, अनि सिज लाइक ढकानुभयो एकचोटि होइन। अनि म र मेरो वाइफ रिसेन्टली एउटा भेजिटेबल मार्केटमा गएको थिएँ होइन, अनि मार्केटभित्र छिरिरहेको थिएँ, अनि म उहाँको ज्याकेट लगाइरहेको थिएँ कि लामो jacket, and I'm very bad about dress code. अब अहिले त इन्टरभ्यू लिने भएको हुनाले यो ज्याकेट लगाएर आएन, but I'm usually very bad about dress code. So त्यो लगाइरहेको थियो, अनि यहाँसम्म मेरो त्यो मुख छोप्ने थियो, यहाँ मेरो चस्मा थियो, अनि यहाँ मेरो हेलमेट थियो। अनि त्यहाँ डिबेट भइरहेको रहेछ कि सबजना मलाई हेरेर हाँसिरहेको छन्, डिबेट भइरहेको छ यो केटा हो कि केटी हो, ज्याकेट केटीको छ, अलिअलि हेर्दाखेरि केटा जस्तो छ, केटा हो केटी हो, डिबेट भइरहेको रहेछ कि त्यहाँ। नेक्स्ट किस्सा। अनि I think dress कोडले गर्दा म पहिला पहिला जब युट्युबमा भिडियोहरू हुन्थेन, धेरैवटा इभेन्टमा मलाई छिर्न दिइन्थेन, म गेस्टको रूपमा मलाई बोलाइए तापनि म इभेन्टमा छिर्न पाउँथेन because of kind of dress code मेरो थियो। कुनै टाइम त जतिखेर म चप्पल लगाएर मात्रै जान्थेँ जहाँ पनि जान्थेँ, त्यसपछिको टाइममा जतिखेर म हाफ प्यान्ट लगाएर मात्रै जान्थेँ जहाँ पनि जान्थेँ, त्यसपछिको टाइममा जतिखेर म ट्राउजर लगाएर मात्रै जान्थेँ जहाँ पनि जान्थेँ, त्यसपछिको टाइममा जतिखेर म टी सर्ट लगाएर मात्रै जान्थेँ, त्यसको टाइममा जतिखेर म सर्ट लगाएर मात्रै जान्थेँ, त्यसको टाइममा जतिखेर म त्यो तपाईँको पासपोर्ट ब्याग हुन्छ नि, म ब्यागै बोक्थेन कलेज जाँदा, पासपोर्ट ब्याग बोकेर मात्रै जान्थेँ जहाँ पनि जान्थेँ। सो अनेकौँ किसिमको ड्रेस कोडहरू मेरो लाइफमा आएका छन् अनि डिफ्रेन्टले भनौँ न एक किसिमले च्यालेन्जै लगाएका छन् धेरै अवस्थामा। So it has been quite a interesting journey. पहिला पहिला कुकुरहरूले पनि धेरै भुक्ने पनि गर्थे। So I think it has been मेरो ड्रेस कोडको कुरा चाहिँ मेरो लागि it has been quite very interesting journey. Yeah.
जस्तै ड्रेस कोडकै उसमा चाहिँ किनभने यो फिल्ड कोचिङ गर्ने अथवा ट्रेनिङ दिने फिल्ड भनेको ड्रेस कोडले अथवा पर्सनालिटीले चाहिँ होइन, त्यो किसिमको चाहिँ एउटा माइन्ड मेकअप छ नि त मान्छेको, त्यो त्यस्तो देखिनुपर्छ भन्ने भइरहेको स्टेक होल्डर्सहरूमा तपाईँ यो हुलियामा जाँदाखेरि कहिलेकाहीँ कन्सियस हुनुहुन्छ होइन मैले पनि त्यो हिसाबको हुनुपर्दो रहेछ कि अथवा चाहिँ म अलिकति परिवर्तन हुनुपर्दो रहेछ कि भन्ने लाग्छ, के हुन्छ?
परिवर्तन हुनुपर्दो रहेछ भन्दा पनि कतिपय खालको परिवर्तनहरू it really helps you. कतिपय खालको परिवर्तन यस्तो हुन्छ जुन तपाईँलाई सुरुमा गर्न मन लाग्दैन, तर गरिसकेपछि now you start liking it. So dress कोडको कुरा मलाई यस्तो थियो, कहाँ म लाउँदिनँ, म ट्राउजर लाउने हो भन्ने हुन्थ्यो होइन, पछि लाएर अलिकति अर्कै खालको प्यान्टहरू लगाउन थालिसकेपछि then I started liking it. सुरुमा मन पर्थेन, लगाएपछि मन पर्न थाल्यो। अब कुनै कुनै कुरा यस्तो हुन्छ जुन तपाईँलाई मन पर्दैन, ट्राई गर्नुभयो त्यही पनि मन पर्दैन क्या। सो तपाईँको बाउन्ड्री के छ भन्ने कुरा हो। सो कुन लेभलसम्म तपाईँ फ्लेक्सिबल हुने भन्ने कुरा पनि हो। सो कतिपय लेभलमा I become flexible अनि त्यही तरिकाको एड्याप्टेसन आफूमा ल्याउँछु भने चाहिँ कतिको कुरा चाहिँ नो मिन्स नो भन्ने तरिकाले पनि अगाडि बढ्छु। तर ड्रेस कोडको कुरामा अफकोर्स जब म कर्पोरेट इभेन्ट गरेर आउँछु या लार्ज लेभलको प्रोग्राम गरेर आएको हुन्छु, डिफ्रेन्ट टाइप अफ म कोटहरू लगाउँछु, डिफ्रेन्ट टाइप अफ अलिकति ड्रेस कोड लगाउँछु। त्यो ड्रेस कोड जुन मलाई पनि मनपर्छ अनि उहाँहरूलाई पनि अलिकति मनपर्छ, तर तापनि केही न केही प्रब्लम त भइ नै हाल्छ व्यक्तिलाई होइन। त्यो सबै गेटअपले गर्दा अब सबै कुरा चाहिँ म of course I would not want change it. I think 80% of the कुरा चाहिँ म मान्छेलाई मनपर्छ भनेर चेन्ज गर्दिनँ। 20% अफ the कुरा अफकोर्स किनकि उहाँहरूले कसरी लिन्छन् भन्ने कुरा हो मैले अल्टिमेटली गर्ने भने। सो उहाँहरूले अर्कै तरिकाले लिउँ भनेर म आफूमा अर्कै तरिकाको चेन्ज चाहिँ ल्याउँछु।
सबै चेन्ज भयो भने त सौनक भट्टको त्यो एउटा इमेजै फेरि हरायो भने किन बोलाउने भन्ने प्रश्न पनि होला।
अब मैले आफूलाई आफू त ठान्नु पऱ्यो, मेन कुरा मैले आफूलाई आफू ठान्नु पऱ्यो। म मार्केटमा युनिक हुँ, मेरो ब्रान्ड बढोस् त्यो आफ्नो ठाउँमा छ होइन, त्यो होला नहोला it matters less. What matters more is मैले आफूलाई आफू ठान्नु पऱ्यो, मैले आफूलाई आफू गर्नु पऱ्यो, मैले आफू भएकोमा आफै प्रसन्न हुनु पऱ्यो कि। I think that is what really matters the most. Yeah,
I don't know तपाईँको अब यो प्रश्नमा चाहिँ उत्तर कतिको आउँछ थाहा छैन, तर पनि कति प्राय मान्छेहरूमा चाहिँ होइन, जस्तै स्टेक होल्डर्स होस् अथवा कुनै इभेन्टहरू अर्गनाइज गरिरहेकै मान्छेहरूको त्यो ग्रुप होस्, त्यो मान्छेले तपाईँलाई बोलाइरहँदाखेरि चाहिँ वाइ प्रश्न होला नि त त्यहाँनिर होइन, किन बोलाउने त, के कुरा फरक छ सौनक भट्टमा जसले गर्दाखेरि यहाँ ल्याइसकेपछि त्यसले इम्प्याक्ट पार्छ? त प्रश्न आएको पनि होला नआएको पनि होला, उनीहरूको सबकन्सियस माइन्डमा पनि थियो होला, यसलाई उत्तर दिने प्रयास गर्नुभएको छ?
डिपेन्ड्स कुन व्यक्तिले कस्तो तरिकाले सोधिरहेका छन्, त्यसमा पनि भर पर्छ हामीले उत्तर दिने नदिने भनेर। I think किन भन्दाखेरि किनकि म कुनै पनि कुरा यदि गर्ने भनिसकेपछि I give my best, अनि त्यो जो व्यक्ति मसँग काम गर्छन् उहाँहरूले पनि देख्नुहुन्छ। If I do it अनि I do my best, म त्यसमा चाहिँ कम्प्रोमाइज गर्न चाहन्न। अनि मैले पाउने इन्सेन्टिभ जस्तो भएपछि पनि म त्यो जुन बाउन्ड्री छ त्यो बाउन्ड्रीभन्दा एक लेभल अगाडि गएर चाहिँ दिन चाहन्छु। मैले जतिको पाइरहेको छु त्योभन्दा एक लेभल बढी मैले दिइनँ भनेपछि मलाई मजा आउँदैन। So I think that is one thing जसले गर्दा म क्वालिटी चाहिँ डेलिभर गर्न सक्छु होइन। I think that is one of the reason जसको कारणले गर्दा मान्छेले मलाई बोलाउँछन् पनि, अनि बोलाउँदाखेरि युजली डिसेटिस्फाइड हुँदैनन् युजली। अब there are cases, तर I think usually they are not dissatisfied.
कुनै कुनै त्यस्तो इन्सिडेन्ट छ जहाँ चाहिँ एकदमै हुन्छ नि इभेन्ट गरिरहेको छ, माहौल छ, अलि बवाले खालको त्यहाँ कुराहरू भइदियो, त्यस्तो कुनै सेयर गर्न चाहनुहुन्छ?
जस्तो अब यो फिल्ड भनेकै ट्राभल गर्ने, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट किसिमको एडभेन्चरसहरू एक्सपिरियन्स गर्ने खालको फिल्ड हो। त्यो कारणले गर्दा पनि lot of different experiences they happen to you. अनि एउटा इन्ट्रेस्टिङ एक्सपिरियन्स तपाईँकै जन्मथलोमै भएको थियो खासमा। सो त्यहाँ हामीहरू इभेन्ट गरिरहेको थियो, इभेन्ट अर्गनाइज गर्नुभएको थियो वान अफ the political पार्टीको स्टुडेन्ट ग्रुपले। अनि त्यो कुरा अर्को पोलिटिकल ग्रुपको स्टुडेन्ट ग्रुपलाई, अर्को पोलिटिकल पार्टीको स्टुडेन्ट ग्रुपलाई मन परेन। सायद त्यहाँ हामी आइसकेपछि प्रोग्राम बढी राम्रो हुन्छ होला भनेर हो या के हुन्छ होला भनेर, I don't know the reason. अनि त्यो कारणले गर्दा जब हामीहरू इभेन्ट गर्दैछौँ अर्को पोलिटिकल पार्टीको ग्रुपले आएर तार पनि काटिदिनु साउन्ड सिस्टमको। अनि साउन्ड गयो के भयो भनेर भन्छु है म, पछि थाहा भयो त्यो भएर रहेछ भनेर। अनि त्यो हलभन्दा बाहिर 18, 20, 25जना विद्यार्थीहरू हतियार लिएर आएका थिए अरे प्रोग्रामलाई हुन नदिनको लागि या प्रोग्राममा मारधाड गर्नको लागि। That was the case. In fact जो मेन अर्गनाइजर हुनुहुन्थ्यो उहाँलाई पछि मारिने धम्की पनि आइरहेको थियो प्रोग्राम पछि। अनि त्यो प्रोग्रामभन्दा एक दिन अगाडि रातिको समयमा जब मिटिङ भइरहेको थियो त्यो ग्रुपको, एउटा ग्रुप गएको थियो टाउकोमा हेलमेट लगाएर ताकि अर्को ग्रुपले रड हान्यो भने उनीहरूलाई डिस्टर्ब न, उनीहरूलाई चोट नलागोस् भनेर। मिटिङ के बारेमा कि भोलि यो इभेन्ट हुन दिने नदिने भनेर। अनि मलाई याद छ इभेन्ट हुने बिहानपल्ट एउटा पोलिटिकल पार्टीले अर्गनाइज गरेको थियो, दुई तिनवटा अरू पोलिटिकल पार्टीका स्टुडेन्ट ग्रुपहरू त्यहाँ आउँदै मसँग भेटघाट गर्दै उहाँहरूले भन्नुभयो कि हेर्नुहोस् इलेक्सन अगाडि आउँदैछ, अर्को ग्रुपको बारेमा तपाईँ प्रशंसा नगरिदिनु होला। आउँदै मलाई इन्डिरेक्टली धम्की दिँदै, that was a very interesting moment मेरो लागि। अल्सो इन्ट्रेस्टिङ किनकि I don't know why but त्यो टाइममा I didn't have a percent of fear के। मेरो होटलमा एक्लै उनीहरू आइरहेछन् ग्याङ लिएर होइन, म छु अनि मेरो एकजना टिम मेम्बर हुनुहुन्छ, not a single percent of fear. अनि that was very उहाँ आउनुभयो, गफसप गरेँ, उहाँहरू जानुभयो। It was I think very interesting माहौल, one of the very interesting माहौल। एउटा किस्सा, अर्को किस्सा, I think I share this a lot of time. पोखरामा हामीहरू इभेन्ट गर्ने क्रममा हामीहरू इभेन्ट गरिरहेछौँ अनि केही हायर्ड व्यक्तिहरू आउनु भएको थियो जो चाहिँ इभेन्ट डिस्टर्ब गर्नलाई I think they got amount of money. So हाम्रो इभेन्ट सुरु हुनुभन्दा 2 घन्टा अगाडि उहाँ आउनुभयो, मुख छाड्न थाल्नुभयो, जो केटी हलभित्र छिनुहुन्छ उहाँलाई जिस्काउन थाल्नुभयो, सौनक के कहाँ छ भन्दै कराउन थाल्नुभयो। सो हुन्छ नि त्यो होलिगन्सहरू इभेन्टलाई पुरै डिस्ट्रोय गर्न आउने केसहरू पनि एकदमै धेरै छ। कतिपय केसहरूमा हामी इभेन्ट गरिरहेको छौँ, पछाडि सबजना हल्ला गरेर छौँ, जति गऱ्यो कन्ट्रोल भइरहेको छैन, पछि थाहा हुन्छ उनीहरू पुरा गाँजाको झ्याप सुरुमा आएका रहेछन् त्यहाँनिर प्रोग्राम गर्नको लागि। I think there has been Plenty of this types of cases. इन्डियामा एकचोटि हामीहरू इभेन्ट गरेर आएका थियौँ। इन्डियामा गर्ने क्रममा यस्तो इभेन्टपछि त्यहाँनिर माहौल जम्मा भइदियो कि हामीलाई 20जनाले घेरेर बाहिरसम्म लग्नुपर्ने अवस्था आइदियो। So there has been many negative, many positive, many oh shit अनि many oh my god kind of experiences. कहिलेकाहीँ यस्तो इभेन्टहरू हुन्छ जतिखेर तपाईँ जति गरे पनि क्राउडलाई आफ्नो ग्रिपमा लिन सक्नुहुन्न। There has been those moments, किनकि घुमिफिरी हाम्रो काम भनेको इन्टरटेनमेन्ट दिने होइन, घुमिफिरी हाम्रो काम भनेको चाहिँ मेकिङ स्योर कि उहाँहरू सिकेर जान्छन्। सो केही इन्टेलेक्चुअल कन्भर्सेसन हामीले गर्नुपर्ने हुन्छ। सो इन्टेलेक्चुअल कन्भर्सेसन कतिपय व्यक्तिलाई बोरिङ हुनसक्छ, त्यो अवस्थामा सबैलाई होल्ड गर्न गाह्रो हुनसक्छ। सो there has been अनुभव जतिखेर oh my god you cannot control them, oh my god you cannot control them, पुरै शरीरभरि पसिना आइसक्यो, बाहिरको कोट भिजिसक्यो, oh my god you cannot control them. अर्को एकचोटिको किस्सा, एउटा कलेजमा म प्रोग्राम गरिरहेको थिएँ अनि मलाई टिचरहरूले भन्नुहुन्थ्यो त्यो section is like oh my god अति नै गाह्रो सेक्सन। त्यही पनि हामीले गऱ्यौँ, 5वटा सेसन लिइसकेको थिएँ। सो थ्रोट पुरै गइसकेको थियो, मेरो घाँटी गइसकेको थियो। त्यहाँ सेसन लिन गएँ क्लासमा अनि I asked them what are you passionate about भनेर सोधेँ, तपाईँको प्यासन के हो भनेर सोधेँ। लास्ट बेन्चमा एकजना विद्यार्थी हेड डाउन गरिरहेको थिएँ, हात उठाएँ उनले यसरी टलक्क लगाएर उठे, my passion is sleeping भने, टटक्क हेड डाउन गरेर सुते फेरि। I was like what, म कहाँ छु यार, what is your passion सोद्धा हात उठाउनु भयो, उठ्नुभयो, मेरो प्यासन सुत्ने हो भन्नुभयो, फेरि हेड डाउन गरेर सुत्नुभयो के। It was such a hard thing. तर त्यो सेसनमा चाहिँ it was a brilliant session. जसरी अगाडि बढ्दै गयो it came out to be very wonderful session त्यहाँनिर चाहिँ। I think there has been this many amazing moments. कतिपय अवस्थामा हामी जब मेडिटेसन गराउँछौँ, कतिजना व्यक्तिहरू घन्टौँ घन्टासम्म, 15-20 मिनटको मेडिटेसन चाहिँ घन्टौँ घन्टासम्म त्यहीँ सुतिरहेका, उठ्दै नउठेको अवस्थाहरू पनि भएको छ, जतिखेर एम्बुलेन्स बोलाइदिनु भएको छ अर्गनाइजरहरूले। So there has been some very key memories यो प्रोसेसमा चाहिँ।
अब यो फिल्डमै अब प्यासनलाई चाहिँ बढी प्रायोरिटी राखिन्छ नै, सोधिन्छ पनि, एन्सर पनि आउँछ, त्यो हिसाबको एन्सर पनि आउला। अब आफैले आफैलाई चाहिँ डेफिनेटली सोध्नु भएको थियो, प्यासन चाहिँ के के छ र कतिको चेन्ज हुँदो रहेछ एउटा ट्रेनरकै प्यासन चाहिँ?
प्यासन भनेको त अफकोर्स चेन्जिङ कुरा हो, किनकि यसरी बुझौँ न, म जुन कुरामा प्यासनेट छु त्यो कुरामा प्यासनेट छु किनकि त्यो कुरा एक्जिस्ट गर्दैछ। 100 वर्ष अगाडि तपाईँ मिडियाको कुरामा प्यासन हुनुहुन्थेन होला, तपाईँ यदि भएको भए 100 वर्ष अगाडि तपाईँ यही व्यक्ति, तर you would not be interested on media, कि मिडिया नै थिएन सायद त्यतिखेर 200-300 वर्ष अगाडि मिडिया नै थिएन, कसरी प्यासन हुनुहुन्थ्यो त? भन्नाले म अहिले जुन कुरामा प्यासनेट छु, अबको 100 वर्षपछि म फेरि जन्म लिएँ भने म यही कुरामा प्यासन नहुन सक्छु, किनकि त्यतिखेर नयाँ नयाँ अप्सन हुन सक्छन्। सो तपाईँको प्यासन भनेको it can be very temporary as well. It also depends on वरिपरि के कस्तो खालको कुराहरू तपाईँले अनुभव गर्नुभएको छ। It depends on तपाईँको नेचर कस्तो छ, तपाईँको क्यारेक्टर कस्तो छ, डिपेन्ड्स अन तपाईँले कस्तो खालको कुराहरू अनुभव गर्नुभएको छ। र थर्डमा तपाईँले त्यो कुराहरू प्र्याक्टिस गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ र वरिपरिको मान्छेहरूले तपाईँलाई के भनिरहेछन्, यो सबै कुराको मिक्सरले निर्धारण गर्ने हो कि त्यो कुरा तपाईँलाई रमाइलो लागिरहेछ कि छैन। अब रमाइलो लाग्यो भने हामी प्यासन भन्छौँ, रमाइलो तपाईँलाई कति बेरसम्म त्यो कुरा लाग्न सक्छ is the next question. एउटै कुरा जिन्दगीभरि रमाइलो लाग्न सक्छ त? मेबी not, or त्यस्तै खालको इन्भाइरोमेन्ट पायो भने लाग्न पनि सक्छ होला। So the answer is, bottom line is passion can change. Of course interest, hobbies, it can change. The question is तपाईँ कतिको चेन्ज हुँदै हुनुहुन्छ, तपाईँको पर्सपेक्टिभ कतिको चेन्ज भइरहेछ र बाहिरको तपाईँको माहौलमा अनुभवहरू कतिको चेन्ज भइरहेछ। It can definitely change.
जस्तै इन्भाइरोमेन्ट अथवा चाहिँ नेक्स्ट पर्सनको रियाक्सन अनुसार तपाईँको प्यासन अथवा चाहिँ त्यो इन्ट्रेस्ट कतिको चेन्ज भइरहेको हुन्छ?
कतिपय कुराहरूमा हुन्छ, कतिपय कुराहरूमा नहोला पनि, बाहिरको व्यक्तिहरूको ओपिनियनको आधारमा चाहिँ। जस्तो भनौँ न, यदि तपाईँको इन्ट्रेस्ट युट्युबमा भिडियो निकाल्ने हो, तपाईँले जति गरे पनि भ्यू नै आएन, जति गरे पनि भ्यू आएन भनेपछि the question is के 5 वर्षपछि पनि तपाईँलाई त्यो फिल्ड रमाइलो लाग्छ त? Maybe, maybe not. मान्छे कतिपय यस्तो खालको कुरा हुन्छ जुन चाहिँ तपाईँले अरूको धारणाभन्दा पर गएर त्यो कार्य तपाईँले एक्सर्साइज गर्नुहुन्छ। जस्तो म यदि गिटार बजाउँछु, मलाई मतलबै छैन अरूले सुनुन् नसुनुन्, म आफ्नै लागि बजाउँछु भनेपछि अरूले सुनुन् नसुनुन् मलाई त्यो रमाइलो लाग्छ, अरूको धारणासँग त्यो कुरा डिपेन्डेन्ट नै भएन। तर यदि म गिटार बजाइरहेको छु तर राम्रो आवाजै आएन भने मलाई एक वर्षपछि अब अल्छी लाग्न सक्छ के भन्नाले अब अरूको धारणा के छ र मेरै धारणा के छ, अल्टिमेटली it is about तपाईँको आफ्नो धारणा के छ त त्यो कुरामा। अरूको धारणाले तपाईँलाई असर पार्नु भने पनि के हो, अरूको धारणाले तपाईँको प्यासन चेन्ज हुनु भने के हो कि अरूको धारणाले गर्दा तपाईँको आफ्नो त्यो कुराप्रति धारणा परिवर्तन भयो, खासमा त त्यो हो नि त नि। So if your perception towards it changes, your way of seeing that thing it changes as well. अब अलिक बढी इन्टेलेक्चुअल भयो कि I don't know for the audiences, but that is how passion works in my opinion.
तपाईँलाई गिटार बजाउनु पनि आउँछ?
अलिअलि बजाउँछु
गीत पनि गाउनुहुन्छ?
गीत बेला बेलामा आफ्नै लागि मात्रै गाउँछु।
सोसियल मिडियामा पनि अलिअलि देखिरहेको हुन्छ तपाईँको होइन?
गीत गाएको त देखिन्न होला, चिच्याइरहेको या।
चिच्याइरहेको, गरिरहेको, गिटारै बजाएको पनि अस्ति अस्ट्रेलियातिरको हो क्या, त्यो पनि देखिरहेको थियो।
अँ, त्यो तिन चारजना बसेर त्यो झ्याङझुङ कराएको।
कस्तो कस्तो गीतले चाहिँ I mean entertain गर्नु छ आफू आफू चाहिँ?
कस्तो गीतले डिपेन्ड्स, जुन आफूलाई एकदम मजा लाग्यो, डिफ्रेन्ट टाइप अफ म्युजिकले रमाइलो लाग्छ डिफ्रेन्ट मुडमा।
कसैले गाउन भन्यो भने चाहिँ?
Thank you so much for asking भन्छु, बट I will not भन्छु त्यसपछि।
किन चाहिँ?
अरूको लागि गाउँदिनँ अहिलेसम्म, अहिलेसम्म आफ्नो लागि गाएको छु, त्यही कारणले गर्दा।
यस्तो स्टेजहरूमा अथवा चाहिँ हुन्छ नि, I mean तपाईँको युट्युबमै भिडियोहरू पनि छ कति, तपाईँलाई चाहिँ अब तपाईँको आइडेन्टिटी भनेको एकदमै फास्ट बोल्न पनि सक्ने होइन, स्टेजमा गएपछि तपाईँलाई एक किसिमले रक स्टारै टाइपको पनि भनिरहेको हुन्छन् होइन, रियाक्सन्सहरू त भइदिरहेको हुन्छ, अब गेटअप पनि त्यस्तै किसिमको छ, एनर्जी छुट्टै हुन्छ होइन, गिटार पनि अलिअलि बजाउन आउँछ भनेपछि I mean त्यतातिर पनि कहिले ट्राई गर्नुभएको छ स्टेजमा जाँदाखेरि गीतहरू?
एक दुईचोटि, एउटा दुईवटा तिनवटा गरेको छु अहिलेसम्म।
है
एकचोटिको इभेन्टमा दुईवटा गएको थिएँ, that's it.
Okay, अहिले चाहिँ गाउन सकिन्छ?
या सकिन्न, किनकि त्यो एकदमै त्यो सिङ्गिङ टाइप अफ भोइस होइन होइन, सो त्यो कारणले गर्दा त्यति मजा आउँदैन, किनकि अरूको लागि गाउँदाखेरि अरूले के सोध्छन् भन्ने कुराले पनि म्याटर गर्छ। आफ्नो लागि गाउँदा त मतलब भएन नि त, अरूलाई गाउँदाखेरि अरूले के सोध्छन् भन्ने कुरा म्याटर गर्छ। सो राम्रै गाइन्न भनेपछि अब किन अरूको धारणा नराम्रो हुने कुरा किन गरेर राख्नु, डजन्ट म्याटर. Yeah,
okay, अब सौनक भट्ट चाहिँ मिडियाले देख्दा अथवा अडियन्सले देख्दा अथवा चाहिँ हुन्छ नि स्टेक होल्डर्सहरूले देख्दाखेरि चाहिँ एक किसिमको व्यक्ति छ, तर पर्सनल्ली कस्तो व्यक्ति हो?
Tempered, highly tempered, curious, highly curious, helpful. If कोही व्यक्ति मन पर्यो, त्यो मान्छेको कुरा ठिक लाग्यो भनेपछि I can do anything to help that person, anything. अहिलेसम्मको अनुभवमा चाहिँ, तर जहिले हुँदैन, एकदमै कम व्यक्तिलाई हुन्छ, भयो भने चाहिँ it can go to any extent. अल्छी, लेजी, भेरी चाइल्डिस। त्यो जब म इन्जोय गरेर आएको छु, I think मेरो जोयफुल हुने तरिका is like being very childish. त्यो पागल तरिकाले रमाउँछु कि म चाहिँ, ए उफ्रिने, कराउने, बच्चा पाराले बोला बोलै गर्ने, त्यो खालको चटपटी हुने, ए अरूलाई पुरा इरिटेट गरिदिने। I think that is me. त्यस्तो खालको जोय म एक्सपिरियन्स गर्छु। थटफुल, एकदमै धेरै सोचिराख्ने, इन्ट्रोभर्ट बढी, एक्स्ट्रोभर्ट कम, someone with very minimum friends, nearly no friends, nearly no friends kind of guy.
दुईवटा उसमा चाहिँ पोइन्टमा चाहिँ एउटा त इन्ट्रोभर्ट भन्नुभयो, किनभने यो फिल्ड भनेको चाहिँ चिच्याउनु पर्ने, उफ्रिनु पर्ने अथवा चाहिँ हुन्छ नि कसैलाई गाइड गर्नुपर्ने, लेसन दिनुपर्ने होइन। अब त्यहाँनिर चाहिँ तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ, फेरि कतिको च्यालेन्जिङ हुन्छ। अनि अर्को भने चाहिँ साथीहरू कम छन् होइन, फिल्ड कम्युनिकेसनको हो अथवा बोल्नुपर्ने हो, धेरै नेटवर्किङ गराउनु पर्ने होला होइन, यसले गर्दाखेरि ह्याम्पर पारिरहेको हुन्छ अथवा चाहिँ यसलाई कसरी लिइरहनु भएको हुन्छ?
Everything has pros and cons. राम्रो पक्ष नराम्रो पक्ष हुन्छ, फाइदा हुन्छ, घाटा हुन्छ। अफकोर्स तपाईँले त्यो कस्ट बेनिफिट एनालिसिसबाट हेर्नुभयो भनेपछि त्यसमा टन्न लिस्टहरू निकाल्न सकिन्छ। The main question is I am usually original kind of person भन्नाले मलाई आफूलाई जुन कुरा एकदम अर्ग्यानिक लाग्छ, जुन कुरा ठिक लाग्छ, जुन कुराले फाइदाको मतलब हुँदैन कि जुन कुराले त्यो the way I am मेरो लाइफ चल्न सक्छ, म त्यही खालको कुरा बढी प्र्याक्टिस गर्ने व्यक्ति हो। अफकोर्स त्यो सक्सेसको चार्टमा हेर्नको लागि a lot of things could be done जसले गर्दा एउटा व्यक्तिले बढी सक्सेस पाउन सक्छ, तर त्यो कुरामा बढी इन्ट्रेस्ट र मी is me मा बढी रमाउने खालको म व्यक्ति बढी भावनाले त्यो कुरालाई चाहिँ कट अफ गरेर I give more time to those things which I feel like it's all right for me.
अब जस्तै 10 इयर्स ब्याक जुन प्रायोरिटी सौनक भट्टको लागि थियो, अलिअलि त चेन्ज डेफिनेटली भएको छ होइन, कतिको यो प्रायोरिटिजहरू चेन्ज भइरहेको हुन्छ तपाईँको आफ्नो लाइफमा चाहिँ?
प्रायोरिटिज
जुन एकदमै स्ट्रङ थियो 10 वर्ष अगाडि,
in a way
भयो अथवा स्टिल त्यो कुनै पोइन्टहरू छ?
I think अहिले आएर I think I'm trying to bring more discipline भन्ने फ्याक्टर इन माइसेल्फ, किनकि I'm not a discipline kind of guy. म कलेजमा पढ्ने बेला पनि I was not disciplined, अनि अहिले I think I'm slowly र ग्रेजुअली त्यो डिसिप्लिनको फ्याक्टर आफूमा ल्याउन खोज्दैछु। अहिले I think this is one new priority in my life. तर धेरै फेजेसहरू आएको, बट स्टिल केही कुराहरू, केही फन्डामेन्टलहरूमा चाहिँ त्यही नै रहिरहेको खालको व्यक्ति हो म चाहिँ।
ओके, त्यो डिसिप्लिन ल्याउनु कोसिस चाहिँ के को के रिजन केही छ? पर्टिकुलर यो
I think एउटा त्यो ल्याउनु पर्ला जस्तो लाग्यो मलाई आफ्नो लागि, आफ्नै आफ्नै मेरो आफ्नो नेक्स्ट लेभलमा म पुग्नको लागि I think त्यो कुरा बढी इम्पोर्टेन्ट छ जस्तो लाग्यो। त्यसले गर्दा त्यसमा अलिकति बढी वर्कआउट गर्दैछु अहिले चाहिँ।
इन्भाइरोमेन्टको रियाक्सन थियो कि कस्तो थियो होला?
होइन, आफ्नै सेल्फ, अफकोर्स सेल्फ, अरूको रियाक्सन, किनकि म धेरैजनासँग इन्टरेक्सन गर्छु तर पर्सनल लेभलमा धेरैजनासँग इन्टरेक्सन गर्दिनँ। त्यसले गर्दा मेरो लागि चाहिँ मैले आफूले के दिइरहेको हुन्छु आफूलाई, that is very important.
अब तपाईँलाई देखिरहँदाखेरि अथवा मिडियामा देखिरहँदा अथवा इभेन्टहरूमा देखिरहँदाखेरि चाहिँ प्रायः मान्छेहरूले एकदमै जली मान्छे जसले केही दिइरहेको छ, सिकाइरहेको छ, अरूको लागि केही रिसर्चहरू गरिरहेको छ, त्यस्तो मान्छे। तर पर्सनल्ली चाहिँ कतिको टेन्सनमा हुनुहुन्छ अथवा कतिको रुनुहुन्छ? मान्छेलाई टेन्सन हुन्छ अथवा तनाव हुन्छ, कति कुराहरू त सर्ट आउट होला, त्यो हुँदै जाला होइन, तर एकान्तमा बसेर कतिको रुने मान्छे हो?
त्यो टेन्सन स्ट्रेसले गर्दा रुने मान्छे चाहिँ होइन, होइन। ग्रेटिट्युडको टियर्स आउँछ अनि मैले कसैलाई नराम्रो गरेको छु भनेपछि त्यसको हर्टको फिलिङ, कसैलाई मैले हर्ट गरेँ भने गिल्ट चाहिँ एकदम धेरै हुने मान्छे हो म। सो गिल्ट हुन्छ ममा, रिग्रेटको इमोसन पनि बढी हुन्छ। I think guilt emotion त्यो एकदमै धेरै सबैलाई हुने इमोसन होइन, सबैलाई हुन्छ नै, तर कसैलाई अलिक बढी हुन्छ र कम हुन्छ। मलाई अलिकति गिल्टको लेभल अलिकति बढी हुन्छ। सो त्यस्तो खालको मोमेन्ट गिल्ट र गिल्टको कारणले गर्दा टियर्स आउन सक्छ, ग्रेटिट्युडको एक्सपिरियन्सले गर्दा टियर्स आउन सक्छ, तर टेन्सन र स्ट्रेसले गर्दा चाहिँ रोइँदैन।
सरी चाहिँ कतिको भन्ने मान्छे?
सरी चाहिँ भन्छु, मेरो गल्ती फिल भएको छ भने चाहिँ सरी चाहिँ भन्छु। मेरो गल्ती फिल भएको छ भने म 2-3 दिनपछि भए पनि भन्छु, तर त्यो नभनी चाहिँ म बस्दैन। म्याक्सिमम् के 95 to 97% of the टाइममा चाहिँ म सरी चाहिँ भन्छु, मलाई फिल हुनु पऱ्यो तर कि it is my fault भनेर।
अब तपाईँको अल्टिमेट इन्टरेक्सन भनेको चाहिँ अडियन्ससँग गएर ठोकिनुहुन्छ होइन, अडियन्समा त्यहाँ तपाईँको फ्यान पनि हुन्छन् होइन। अब फ्यान एउटा I mean movie सेक्टरका मान्छेहरूको आफ्नो तरिकाको होला नि, तपाईँको अर्कै खालका हुन्छन् होइन, हामीले देखेका पनि छौँ, त्यो क्रेजिनेस अर्कै पनि हुन्छ होइन। अब वाइफ पनि हुनुहुन्छ होइन, पहिला जुन सहज थियो अहिले कतिको गाह्रो भइरहेको हुन्छ अथवा कतिको इन्ट्रेक्सनहरू आइरहेको हुन्छ अथवा सोसियल मिडियामा चाहिँ उहाँको नजर कतिको पुगिरहेको हुन्छ?
So I think we are very open I guess, हुन्छ नि, त्यो केही लुकाउनु पर्ने केही उस्तो खालको त्यस्तो केही फ्याक्टरहरू छैन, त्यस्तो कुनै निड पनि छैन। So I think it's a very open wonderful kind of relationship and we are like two तर वान काइन्ड अफ पिपल हो हामीहरू, किनकि हामीहरूलाई डिपली हेऱ्यो भने चाहिँ we have so many similarities, के एकअर्कामा यति धेरै सिमिल्यारिटीहरू छ। So it's like we are like two but one person. त्यसले गर्दा the way life was, the way life is right now. Yeah,
अब अहिलेको युथ हुनुहुन्छ, युथको लागि म्याक्सिमम् दिइरहेको हुनुहुन्छ तपाईँले ट्रेनिङ्सहरू पनि होइन, सेसन्सहरू पनि। अब 10 वर्ष पहिला जुन सुरुवात गर्नुभएको थियो, एउटा युथ यस्तो खालको छ है, यस्तो खालको माइन्डसेट लिएर हिँडिरहेको छ है भन्ने खालको युथ अहिलेको कतिको पोजिटिभ भइरहेको पाउनु भएको छ? गएर ट्रेनिङ दिइरहँदाखेरि त्यही लेभलका त्यही एज ग्रुपकालाई दिइरहेको पनि त हुन्छ नि त। जस्तै त्यतिखेर प्लस टूमा दिनुहुन्थ्यो भने अहिले पनि प्लस टूकोलाई दिँदाखेरि कतिको चेन्जेस पाउनु भएको छ यहाँनिर चाहिँ?
त्यो एकदमै टफ कुरा हो यो एनालाइज गर्न चाहिँ, पहिलाभन्दा बढी अहिले पोजिटिभ भयो कि negative, it's I think a very tough analysis to make. So मैले यत्तिकै ऱ्यान्डमली मेरो अनुभवको आधारमा भन्न अलिकति गाह्रो हुन्छ, किनकि मैले बढी दिने गर्छु, सबैजना व्यक्तिबाट मैले सुन्ने अवसर त्यतिखेर पाइरहेको हुन्न। तर I think things are very much changing र मेन अहिले चेन्ज भइरहेको कुरा भनेकै सोसियल मिडिया र इन्टरनेटको जुन खालको इन्फ्लुएन्स भएको छ त्यसले मान्छेलाई पहिलाभन्दा त एकदमै धेरै चेन्ज गरिसक्यो अफकोर्स, किनकि हाम्रो जुन हामी 10 वर्ष पहिलाको टाइम थियो र अहिलेको time it has been so much radically different. So social मिडियाले जस्तो कन्सिक्वेन्स लगाइरहेको छ त्यसले मान्छेले जीवनलाई हेर्ने तरिका, मान्छेको सक्सेसको परिभाषा it has changed to a great extent. अनि जस्तो खालको पनि मान्छेमा परिवर्तन आएको छ त्यही फ्याक्टरले परिवर्तन ल्याएको छ जस्तो लाग्छ मलाई मुख्य रूपमा चाहिँ।
अब हामी अन्तिममा छौँ, अन्तिममा प्रायः सोधिने भनेको चाहिँ नेक्स्ट के छ त भन्ने हुन्छ, उत्तर के आउँछ?
अब चाहिँ म नेक्स्ट प्लान्सहरू जे छ त्यो प्लान्सहरूलाई सिक्रेट राख्नुपर्छ भन्ने खालको मोडमा छु, किनकि तपाईँले जति सिक्रेट राख्न सक्नुहुन्छ त्यति नै त्यसमा बढी एनर्जी कम्पाइल भनेर त्यो कुरा मेनिफेस्ट हुने सम्भावना बढी हुनसक्छ भन्ने अलिकति अनुभूति मलाई भएको छ। सो स्पेसिफिक प्लान्सहरू I would like to keep quite a secret versus overall मेरो प्लानमा चाहिँ अफकोर्स जे गरेर आएको छु त्यसलाई केही तरिकाले तिखार्ने, केही नयाँ प्रोजेक्टहरू गर्ने, केही नयाँ कार्यहरू गर्ने, गरिरहेको कार्यमा एफिसियन्सी बढाउने अनि केही डिसिप्लिन सेन्टर्ड कार्यहरू अझै बढी गर्ने। सो त्यो तरिकाले I think अब आउने टाइमहरू is going to be very crucial for me. 2020 पनि सुरुवात भयो, मेरो आफ्नै नयाँ किसिमको एज पनि सुरुवात भएको। सो I think अबको time is going to be a very intense, very crucial, the most important times of my लाइफको सुरुवात भएको छ जस्तो लाग्छ मलाई। It always feels like हुन्छ नि time has just begun now. अनि हरेक वर्ष मैले आफूलाई भन्ने चाहिँ time has just begun now, अनि यसपालि चाहिँ it really feels like time has just started now.
सौनक भट्टसँगै ट्रेनिङ लिन खोज्नेहरू कति हुनुहुन्छ होला? उहाँहरू चाहिँ जस्तै यही हलमा आएर ट्रेनिङ गराउनुहुन्छ अथवा पाइन्छ अथवा के हुन्छ होला? ग्राडिया सेन्टर जुन 32 पुतलीमा छ, 32वटा पुतलीहरू पनि छन् यहाँ होइन, त्यहाँ आएर के हुन्छ?
सो हाम्रो ट्रेनिङ प्रोग्रामहरू कतिपय अवस्थामा अन्य व्यक्तिहरूले अर्गनाइज गर्छन्, जसमा हामी रिसोर्स पर्सनको रूपमा जान्छौँ, कि त 1 डे, 2 डे, 3 डेको प्रोग्राम गर्छौँ, कि त भनेपछि कपाल अफ आवर्सको हामीहरू सेमिनारहरू गर्छौँ। सो त्यसमा अर्गनाइजरहरूमा भर पर्छ, अर्गनाइजरहरूले को को पार्टिसिपेन्टलाई आउटरिच गर्छन्, त्यसको कहिलेकाहीँ हामी इन्फर्मेसनहरू हाम्रो पेजबाट सेयर गरिरहेका हुन्छौँ। भर्सेस आफ्नै सेन्टरमा हामीहरूको रेगुलर रूपमा कोर्सहरू भइरहेको हुन्छ, इनर फायर, स्कुल अफ मास्टरीदेखि लिएर एडभेन्चरस लिडरसिप क्याम्प, त्यस्तो खालको कोर्सहरू हामीहरूको भइरहेको हुन्छ, जसको इन्फर्मेसनहरू अब आगामी दिनहरूमा मेरै पेजबाट, सौनक भट्टको पेजबाट पनि फ्लो गरिनेछ र त्यसबाट we can tap in the information अनि get ready for the training, किनकि it really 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 helps people to grow. धेरै कम लेभल केसेसमा चाहिँ मान्छेको एक्सपेक्टेसन मिट नभएको अवस्था हुन्छ, नत्र हामीहरू इन्स्योर गर्छौँ कि व्यक्तिले कुनै न कुनै रूपमा आफूमा चेन्जहरू पर्सिभ गरेर यहाँबाट जान्छन्।
गजब, thank you so much तपाईँको यो समयको लागि।
Thank you so much Anilji, it was lovely time, lovely time interacting with you always. तपाईँसँग जहिले कुरा गर्दा एकदम मजा आउँछ। अझ कथा टुडेमा आजको र बितेका केही अब समयको र आउने दिनहरूको कथाहरू सेयर गर्नु, it really happen to be very wonderful for me. Thank you so much.